काठमाडौँको भक्तपुर गेस्ट हाउसमा हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ र हाम्रो कार्यक्रमको चाहिँ आज दोस्रो दिन। काठमाडौँको यो भक्तपुर गेस्ट हाउस अत्याधिक सुन्दर वातावरण भएको स्थान रहेको छ। अवश्य पनि धेरैजनाले यस स्थानको भ्रमण गर्नुभएको छ, यस स्थानमा रहनुभएको छ। सुन्दर एवं शान्त वातावरणमा रहेको यस स्थानले म लगायत धेरैजनालाई अवश्य पनि मोहित तुल्याएको छ। सायदै कतिपयले यस स्थानको भ्रमण नगर्नुभएको हुनसक्छ। सो कारणले गर्दा यस भिडियो मार्फत म यहाँहरूलाई यस स्थानको भ्रमण गराउँछु है। यहाँ सुन्दर सानो पोखरी पनि रहेको छ। शान्त एवं हरियाली वातावरण, शान्त स्वच्छ सुन्दर फूल एवं विभिन्न फलफूलका वृक्षहरूका कारणले गर्दा पनि यस स्थानको सुन्दरता अझ वृद्धि भएको मैले अनुभूति गरिरहेकी छु, निहालिरहेकी छु। सुन्दर एवं स्वच्छ वातावरण त आफ्नो स्थानमा छ, अझ पुरातात्विक शैलीमा निर्माण भएको कारणले गर्दा पनि यस स्थान सुन्दर छ। काठमाडौँ पाल्नु भएको अवस्थामा अवश्य पनि भक्तपुर गेस्ट हाउसको भ्रमण गर्न नभुल्नुहोला। जनसङ्ख्या वृद्धि, बढ्दो सहरीकरण एवं भौतिक संरचनाहरूको अत्याधिक मात्रामा निर्माण भएको कारणले गर्दा पनि सुन्दर एवं प्राकृतिक दृश्यहरू हामीले कमै मात्रामा निहाल्न सक्छौँ। तर भने यस स्थान प्राकृतिक दृष्टिकोणले पनि सुन्दर रहेको छ। यस स्थानमा रहँदा, यस स्थानमा रहेर कार्यक्रममा सहभागी हुने अवसर प्राप्ति गरिरहँदा मैले स्वयंलाई नै गौरवशाली अनुभूति गरिरहेकी छु। साथै आनन्दको अनुभूति पनि अझ औधी मात्रामा गरिरहेकी छु।